अखिल असम गोर्खा छात्र संघ सोनितपुर जिल्ला समिति अन्तर्गत तेजपुर महाविद्यालय एकाइद्वारा नवागत छात्र छात्राहरूको रमाइलो भेटघाट समारोह सुसम्पन्न। आग्सु सोनितपुर जिल्ला समितिका सभापति दिपक सुब्बाज्यूले मुख्य अतिथि रूपमा उपस्थित रही जाति जातीय र छात्र छात्राहरूबारे बहुमूल्य अभिभाषण राख्दछन्।
गोर्खा छात्र सङ्घ असममा बसोबास गर्ने लगभग 20 लाख 25 लाख गोर्खाहरूको एउटा टोपी हो, एउटा मञ्च, जुन मञ्चमा हामीले हाम्रो समस्याहरूको बारेमा, हामीले हाम्रो जातिमाथि आएको तीन मार्गको बारेमा हामीले चर्चा गरेर हामीले जुन चाहिँ समस्यालाई कसरी समाधान गर्नु हामी सक्षम हुनेछौँ, त्यसको जुन चिन्ता चर्चा गर्छ त्यो गर्ने एउटा युवा सङ्गठन अखिल असम गोर्खा छात्र सङ्घ।
छात्र छात्राहरूको रमाइलो रङ्गारङ्ग कार्यक्रमका साथै मञ्चमा आकर्षकको केन्द्रबिन्दु हुन्छ गोर्खाली चलचित्र साँढेका कलाकारद्वारा गीतको कोसेली। असम भूमिमा बनिँदै गरेको चलचित्र साँढेको प्रचार प्रसारमा लागेका निर्माता राजीव तामाङले संस्था संस्कृति जगेडा गर्ने विषय लिएर बहुमूल्य अभिभाषण राख्दछन्।
हामी कुन देशमा छौँ? भारतमा छौँ। हामी कहाँ छौँ? आसाममा छौँ। आसाममा जति पनि जनजातिहरू छन् नि, अब भाइ बहिनीहरू त अहिले सानै छौ, उमेरमा कच्चै छौ, HS first year second year होला वा पढिरहेको छौ। जम्मै जनजातिको चलचित्रहरू आउँछ प्रत्येक वर्ष। कसैको 20वटा आउँछ, कसैको 25वटा आउँछ, कसैको 3टा आउँछ, नभएको पनि दुईवटा त आउँछ। तर गोर्खाको चाहिँ खोइ, गोर्खाहरूको चाहिँ चलचित्र आसाममा किन निर्माण हुँदैन? गोर्खे सलामको एक नम्बर प्रश्न, चलचित्र किन निर्माण हुँदैन? हाम्रो भाइ बहिनीले यिनै काम किन पाउँदैनन्? आज कलामा
पूर्ण जानकारी गराए कलेज एकाइका सभापति सागर छेत्रीले।
यो मेरो कार्यकालको जुन नवागत आदरणीय सभा थियो, हो त्यसमा हामीले निम्ताएर ल्याएको थियौँ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका माननीय सभापति सुनिल छेत्रीज्यू। उहाँको केही असुविधाले गर्दा उहाँ आउन सक्नु भएन र सोनितपुर जिल्ला समिति आग्सुका सम्माननीय सभापति दिपक सुब्बाज्यू यहाँ उपस्थित हुनुहुन्थ्यो र साथै हामीले निम्ताएर ल्याएका थियौँ भर्खरै आसाम क्षेत्रमा जुन चलचित्र निक्ल्यो गोर्खे सलामद्वारा साँढे, उहाँको सम्पूर्ण टोलीलाई हामीले यहाँ निम्ताएको थियौँ र हामीले यहाँ गायकको रूपमा कपिल स्वर्गियारीज्यूलाई पनि निम्ताएको थियौँ। उहाँले पनि हामीबिच धेरै फुर्ती गराउनु भयो र हामीबिच यहाँका तेजपुर भेगकै गोर्खाली महानुभावहरू पनि उपस्थित हुनुहुन्थ्यो र आञ्चलिक शाखादेखि लिएर सबै नै यहाँ उपस्थित भएर हामीहरूको यो आजको कार्यसूची समाप्त गर्न हामी सक्षम भयौँ।
धेरै राम्रो अनुष्ठान। असमको विभिन्न महाविद्यालयहरूमा वा युनिभर्सिटिजहरूमा यसरी नै हाम्रो भाइ बहिनीहरूको माझमा जुन चाहिँ गोर्खा छात्र सङ्घको इकाइहरूद्वारा यसरी रमाइलो भेटघाटको प्रोग्रामहरू आयोजना भइरहेको छ। तपाईँहरूलाई यो कुराहरू देखिरहनु भएको छ होला। र आग्सुसँग जडित गर्नुको लागि हाम्रो भाइ बहिनीहरूलाई यो जुन चाहिँ महाविद्यालय जुन चाहिँ शाखाहरू हुन्छ, इकाइहरू हुन्छ, त्यसले धेरै ठुलो एउटा भूमिका निभाइरहेको छ। किनभने हुनसक्छ विभिन्न समयमा वा हाम्रो व्यक्तिहरूले अलिक थोरै थोरै जग्गामा काहीँ काहीँ हुनुहुन्छ होला, जो मान्छेहरूले आग्सुसँग आञ्चलिक लेभलमा उहाँहरू जडित हुनु सक्नुभएको छैन। तर आज माने महाविद्यालय युनिटले जसरी त्यो जग्गादेखि भाइ बहिनीहरू पढ्नु आएको बेलामा उहाँलाई आक्सुको जुन चाहिँ एउटा हाम्रो जुन चाहिँ सोच छ, जुन चाहिँ हाम्रो जातिको लागि के एउटा गर्नुपर्ने भन्ने एउटा जुन चाहिँ सोच छ, त्यो जुन चाहिँ सोच यो इकाइहरूको द्वारा नै उहाँहरूको मनमा अङ्कुरित भएको छ। र त्यसरी नै गर्दै हाम्रो जुन चाहिँ सङ्गठनको लागि एकजना क्याडर भनौँ, त्यसरी नै हाम्रो विभिन्न जग्गाहरूमा निस्केर आएका छन् र यस्तो खालको प्रोग्रामहरू विभिन्न इकाइहरूद्वारा भइरहेका छन्। त्यही म तपाईँलाई अवगत गराउन चाहन्छु।